एक प्रकारले भन्नुपर्दा हामीले गर्न खोजेको के हो भने हिँड्ने मन्दिरहरू निर्माण गर्नु हो। यदि तपाईले ढुङ्गाको मन्दिर बनाउनु भयो भने त्यो एकै स्थानमा रहिरहन्छ, तपाई त्यसलाई कतै लैजान सक्नुहुन्न। अब ध्यानलिङ्गको कुरा गर्दा यो एउटा अभौतिक स्वरूप भएकोले यदि तपाई इच्छुक हुनुहुन्छ भने यो सबैतिर उपलब्ध छ, तर त्यसका लागि एक किसिमको ग्रहणशीलता चाहिन्छ। त्यसैले हामीले लाखौंको संख्यामा यस्ता हिँड्ने मन्दिरहरू बनाउने सोच्यौं। त्यसैले जब तपाई हिँड्नुहुन्छ, तपाईहरूमध्ये जसले दीक्षा लिनुभएको छ, तपाई जहाँसुकै हिँड्दा वा अहिले आफ्नै घरमा हुँदा पनि यो कुरा बुझ्नुहोस् कि तपाई आफै आफ्नो घरभित्र एउटा मन्दिर हुनुहुन्छ। तपाई सडकमा पनि एउटा मन्दिर नै हुनुहुन्छ। तपाई यसै बोधका साथ हिँड्नुपर्छ। मानिसहरू तपाईकोमा एक विशेष भावले आउनेछन्। तपाईले कुनै प्रवचन दिइरहनु पर्दैन, प्रचार प्रसार गर्नु पर्दैन वा आफ्नो निधारमा इनर इन्जिनियरिङको ट्याटो नै खोप्नु पर्दैन। यी कुनै पनि कुराको आवश्यकता पर्दैन। तपाई केवल रहनुहोस्, साँचो साँचो अर्थमा जीवन जिउनुहोस्, कुनै सीमामा नरही, सधैँ असीमित रूपमा। तपाईको भावनात्मक स्तरमा तपाई यो सारा संसारको लागि एउटा आमा सरह बन्नुहोस्, केही नगर्नुहोस्, बस त्यहाँ शान्त भई बस्नुहोस्। मानिसहरू रूपान्तरण हुन थाल्नेछन्। मानिस मात्र होइन, बिरुवाहरूले प्रतिक्रिया दिनेछन्, जनावरहरूले प्रतिक्रिया दिनेछन्। तपाईको वरिपरि भएका निर्जीव वस्तुहरू समेत एउटा छुट्टै ऊर्जाले गुन्जिनेछन्।